सेवारो।
स्याहारो।
ल, हजुरको नाम?
सेवासा
सेवासा राई।
राई।
घर चाहिँ कहाँ तपाईँको?
ओखलढुङ्गा।
ओखलढुङ्गा।
हजुर।
आमामा, कम टाढो टाढो होइन त नि ओखलढुङ्गा त। ल, उहाँ चाहिँ किराँत धर्मको माङसेवा साबाको लागि चाहिँ इलामको माङसेबुङ 5 अवस्थित रहेको किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र किराँत हाङसाम मुजोतलुङ माङहेम केन्द्रीय माङहेममा चाहिँ सेवा गर्नको लागि उहाँ यसै ठाउँमा रहँदै आउनुभएको रहेछ र आज उहाँसँग भेट भयो र चिनाजानाको लागि यसो कुराकानी भिडियो उहाँको लिएको छु। यहाँनिर चाहिँ कहिले आउनुभएको तपाईँ?
एक महिना जस्तो भयो।
एक महिना जति भइसक्यो है। को को हुनुहुन्छ यहाँनिर?
बाबा र म।
ए, बाबा र म। बाबाको नाम?
सेवक।
सेवक राई।
हजुर।
एक महिना भयो।
हजुर।
अनि यहाँनिर बसेर के के गर्दै हुनुहुन्छ? सेवा।
हजुर, बिहान उठ्यो, सेवा गर्यो।
सेवा। बिहान उठ्यो, नुहाइधुवाइ गर्यो, अनि सामने मुन्धुम पढ्यो होइन, सेवा
हजुर।
अझै बेलुका तिनचोटिको सेवा पो गर्नु खोज्छ।
गर्यो। सेवा गर्दै हुनुहुन्छ।
हजुर।
यहाँको गुरुहरूले, सेवा साबा गुरुहरूले सिकाउँदै हुनुहुन्छ तपाईँलाई।
हजुर।
तपाईँलाई पढ्न आउँछ कि सिक्दै हुनुहुन्छ?
आउँछ, कुसाङ सेमाहरू आउँछ।
ए, कुसाङ सेवा आउँछ?
हजुर।
ल, अहिले कति वर्ष पुग्नुभयो?
11।
11 वर्ष। कति कक्षामा पढ्दै हुनुहुन्छ?
4।
4 कक्षामा। ल, पढाइलाई पनि निरन्तरता दिने, ल सेवा पनि गर्ने, पढाइलाई पनि निरन्तरता दिने। ल, खुसी लाग्यो। पछिल्लो समय युवा पुस्ताहरूमा यसरी किराँत धर्म दर्शन र मुन्धुम प्रतिको एउटा उत्सुकता अथवा केही सिक्ने यो एउटा सुनौलो अवसर अथवा यो भिडियो चाहिँ प्रेरणाको एउटा स्रोत बन्न सक्छ। अब कहिले फर्किनुहुन्छ अनि घर?
अब त ठुलै भयो नि त, यहीँ बस्ने हो।
ए, ठुलो भइन्जेलसम्म यहीँ बस्ने? ल, खुसी लाग्यो है। ल, यहाँनिर सेवा पनि गर्ने र यहाँ तल अलिक तल स्कुल छ नि, त्यहाँ पनि पढ्ने है।
कता?
यहाँ तल भालुटार भन्ने छ।
होइन, तल निसामी।
यहाँ निसाम, ए निसामीमा पढ्दै हुनुहुन्छ?
हजुर।
ल, ठिक छ। झन् अझ राम्रो, त्यहाँ त झन् धेरै भाषाको कुराहरू पनि सिकिन्छ। अनि सेवा गर्दै हुनुहुन्छ, खुसी लाग्यो। ल ल, अन्त्यमा केही छ भन्नुपर्ने? यो भिडियो त तपाईँको गाउँको मान्छेहरूले नि हेर्नुहुन्छ होइन, तपाईँको आमाहरूले नि हेर्नुहुन्छ, दिदी छ भने दिदी सबैले हेर्छन् नि त।
होइन।
के भन्न चाहनुहुन्छ? ल, खुसी लाग्यो, भेट लाग्यो, भेट भयो, कुराकानी भयो। ल।
गाउँ चाहिँ ओखलढुङ्गा हो। गएको त म पनि छैन, एकचोटि पनि गएको छैन।
ए छैन?
पोखरा चाहिँ बस्थेँ।
ए, पोखरा बस्नुहुन्थ्यो। पोखरा कुन ठाउँ?
नियापाटन।
ए, पहिलेको गाउँ चाहिँ ओखलढुङ्गा, अनि पहिले बसाइ चाहिँ पोखरा।
गएको त म पनि छैन।
छैन। अनि मामु?
मम्मी पोखरामै हुन्छ।
ए, पोखरामै हुनुहुन्छ? ए, भनेपछि पोखरादेखि यता आउनुभएको तपाईँहरू?
हजुर।
ए ल, खुसी लाग्यो। अनि को को हुनुहुन्छ पोखरामा?
मम्मी अनि बहिनी।
बहिनी, तपाईँको बहिनी, तपाईँ चाहिँ घरको ठुलो। ल, खुसी लाग्यो। ल ल,